यो पशुपति खोलाको बास्ना लिने अनि त्यसपछि गेट बस्ने। भेट्ने भयो साथी हो, भेट्ने भयो, भेट्ने भयो। यता अन्त दाइ हेलो गरिदिनु त। खै यही जस्तो लाग्छ, यही हो कि कुन हो कुन हो, म धेरै कन्फ्युज भइरहेको छु। यस्तै यस्तै फुल फुलेको पार्क छ क्या त्यो, एकदमै राम्रो बबाल ठाउँ छ कपल्सलाई घुम्ने चाहिँ। तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
उहाँले फोटो खिच्न जानुभयो, खुसी लाग्यो है।
गर्दा गर्दा कोटै नहुने कि, जसरी खिच्दा पनि कोटै नहुने। होइन साथी साथी पनि आउनलाई एकदमै राम्रो छ, तर दुईजना आयो भने चाहिँ मजा हुन्छ नि त साथीहरू। दिदीले मलाई 1 बजे भनेर मेरो साथै खाइदियो। फोटो खिचेको कि फोटो खिच्दा नआएर मदन कस्तै भनेको मैले फेरि मदन भण्डारी फोटो सुट पनि गऱ्यौँ। अनि अब फोटो यस्तो दामी दामी आएको। सो हेलो गाइज, नमस्ते छ, welcome to back to my new video. स्वागत छ हजुरलाई डल्ली ब्लगमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो होली चाड रहेको छ र मेरो तर्फबाट नेपालमा हुनुभएको, विदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई ह्याप्पी होली भन्दै हामी पनि आज होली खेल्न हिँडिसकेका छौँ। होली खेल्न भन्दा पनि म चाहिँ ड्युटी गएको थिएँ बिहान, अनि त्यसपछि होलीको बिदा दिएको थियो 2 बजीसम्म। अनि त्यही भएर हामी चाहिँ फेरि म चाहिँ रुम फर्केर अनि रुममा आएर खानासाना खाएर नुहाइधुवाइ गरेर म चाहिँ घुम्न हिँडेको छु। त्यहाँ एउटा भाइरल पार्क छ, त्यही पार्कमा घुमेर फेरि म चाहिँ ड्युटी जानुपर्ने हुन्छ। अनि आजको मेरो गेटअप चाहिँ पुरै चेन्ज छ साथीहरू होइन, तर मलाई यो ड्रेसमा कस्तो देखेको छ मलाई पनि थाहा छैन। मलाई लास्ट लास्ट पनि लागिरहेको यो लुगा लाएर हिँड्नुलाई नलास पनि लागिरहेको छ। अनि मसँग चाहिँ मेरो दिदी, हाम्रो दादा चाहिँ हुनुहुन्छ, दिदीको दादा। दिदीहरू चाहिँ यता हिँड्नु भएको छ अगाडि। आइगर्नु त मिना दिदी, आइगर्नु न, कस्तो धेरै पछि मिना दिदी चाहिँ भ्लगमा आउनुभएको थियो। पहिला सँगै ड्युटी हुँदा चाहिँ हुन्थ्यो, पहिला सँगै ड्युटी हुँदा चाहिँ प्रायः भ्लग उसको पनि हालिरहेको हुन्थ्यो। तर आजभोलि चाहिँ हाम्रो ड्युटी डिफ्रेन्ट डिफ्रेन्ट छ, त्यही भएर मैले चाहिँ मेरो मात्रै भ्लग लगाइरहेको हुन्छु नि त, दिदीहरूको लगाएको हुँदैन। अनि आज चाहिँ हामी सँगै घुम्नलाई हिँडेको छौँ धेरै पछि, सँगै बस्ने भन्ने मात्रै हो, बेलुका मात्रै भेट हुन्थ्यो नि त हाम्रो अरू बेला त। अनि आज चाहिँ बिदा भएर अनि त्यही भएर हामी सँगै घुम्न हिँडेको छौँ। अब हामी पार्क पुगेपछि देखाउनेछ है त। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ है। ल अब हामी पार्क पुगेर देखाउनेछौँ। सो हेलो गाइस, हामी चाहिँ फाइनली यहाँ पुगिसकेको छौँ। तर यो हो कि होइन कन्फ्युज भइरहेछ। हामीले देखेको पार्क चाहिँ उता जाऊँ क्या, उता घुम्न जाऊँ न। हामीले देखेको पार्क यही होला सायद, मलाई यही जस्तो लाग्छ। फोहोरहरू चाहिँ यहाँ गर्न मिल्दैन, ठाउँ ठाउँमा डस्टबिन राखिएको रहेछ। तर यस्तो क्युट छ नि, यतातिर फुलहरू छ क्या धेरै। उ त्यो खै यही जस्तो लाग्छ, यही हो कि कुन हो कुन हो, म धेरै कन्फ्युज भइरहेको छु। किनाराहरू देख्दा त यही जस्तो लाग्छ, तर यो पनि कस्तो क्युट पार्क रहेछ। अब चाहिँ हामी यहाँदेखि घुम्दै घुम्दै जान्छौँ उतातिर, अनि उतातिर पुगेपछि भेटेन भने भेटेन, भेट्यो भने भेट्यो, भेटेन भने अर्को पार्क जान्छ। हामी फेरि खोज्दै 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 अर्को पार्क जान्छु। अनि टिकटक बनाउनु हुन्छ है, मैले हिजो बेलुका सब टिकटक फेसबुक मेसेन्जर सब डिलिट गरिदिएको। अब के भयो टिकटक बनाउनु, म अब युट्युब मात्रै चलाउँछु, म अरू केही चलाउँदिनँ, फर्स्ट युट्युब चलाउँछु साथीहरू। तर यहाँ चाहिँ बब्बाल ठाउँ रहेछ कि, म यहाँ अस्ति पहिल्यै बनेकोदेखि नै आउनु चाहिँ एकदमै मन लागिरहेको थियो, तर आउनु पाइरहेको थिएन कि, त्यही भएर। अनि अब चाहिँ हामी यहाँबाट हेर्दै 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 जान्छौँ कहाँसम्म रहेछ यो पार्क। दाइ र दिदी चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ एक्लै अगाडि बर र कराउँदै हिँडिरहेको छु। अनि दिदी फोटो खिच्ने हो, ल यहाँ एक दुईवटा फोटो खिच्छौँ हामी। अनि अहिले त्यो अर्को जुन मेन पार्क भेटेपछि चाहिँ क्यामेराबाट खिच्ने है, तर त्यो पार्क कहाँ हो भन्ने कुरा थाहा छैन हामीलाई। कस्तो यार, तिनकुनेबाटै भनेको थियो, भन्न चाहिँ तिनकुनेबाटै भन्नुभएको थियो कि उहाँले, हामीले उहाँको भिडियो हेरेको थियौँ। अनि त्यो उहाँको भिडियो हेरेर आएपछि चाहिँ 25% चाहिँ डिस्काउन्ट भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ त्यो भिडियो पनि डाउनलोड गरेर ल्याएको छ, 25% डिस्काउन्ट गरेर अनि फोटो खिच्ने हो। अब हामी एक दुईवटा फोटो खिच्छौँ है त।
हे नबोल दाजु घुमार घुमार, तिमी पनि कहाँ र दाजु कुमार कुमार।
हामीले चाहिँ यहाँ एक दुईवटा फोटो सुट पनि गऱ्यौँ। अनि अब फोटो चाहिँ यस्तो दामी दामी आएको छ भनौँ, फोटो खिच्न आएन कि फोटो खिच्न नआएको है, के भएको खासै राम्रो चाहिँ आएन फोटो, ठिकै आएको छ भनौँ। अनि त्यो भाइरल ठाउँ चाहिँ कहाँ हो के म खोजिरहेको छु। अलि छिटो छिटो त अलि उ त्यो कोटेश्वरको त्यो मदन भण्डारी पार्कमै होला। यो पार्कलाई चाहिँ के भन्छ थाहा भएन, त्यो पार्कको नाम चाहिँ मदन कस्तै भनेको मैले फेरि मदन भण्डारी पार्क थियो तपाईँ। अन्त यहाँ पनि कस्तो राम्रो रहेछ कि सिनहरू चाहिँ यस्तो खतरा होइन। पार्क घुम्नलाई चाहिँ एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ कहाँनिर पर्छ भन्दाखेरि तिनकुनेको पुलबाट ठ्याक्कै झर्ने बित्तिकै त्यो पुलिस क्याम्प के छ कि पुलिस उयो छ कि यहाँ अगाडि, त्यहाँदेखि ठ्याक्कै यता तिनकुनेको पुलबाट ठ्याक्कै देख्छ यो पार्क चाहिँ। अनि त्यो भाइरलवाला पार्क चाहिँ कहाँ हो त्यो चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। यसकै पल्लो छेउतिर होला सायद त्यो पार्क पनि। अनि हामी चाहिँ अब त्यो पार्क खोज्दै खोज्दै जाँदैछौँ। ऊ त्यहाँ पारेछ दिदी, ऊ त्यहाँ देख्यो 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 हामीले देख्यो, ऊ त्यहाँ पुल काटेर उता त्यो पार्क चाहिँ देख्यो हामीले। यही पार्कको पल्लो छेउमा रहेछ त्यो चाहिँ। अब हामी त्यहाँ गएर त्यो दाइसँग 25% डिस्काउन्ट लिएर फोटो खिच्छौँ। नि त्यो दाइहरू पनि त्यतै बस्नुहुन्छ। अब हामी त्यो पारी पुलबाट जानुपर्ने हुन्छ। त्यो पारी चाहिँ फुल फुलेको रहेछ साथीहरू नि। अनि यहाँ चाहिँ मनारा, ए यो खोला के पशुपति खोला है दिदी? पशुपति खोला होला। पशुपति खोलाको हल्का हल्का बास्ना पनि आउँदो रहेछ। मेरो फेरि आज गेट र चेन्ज हानिदिएको नि त मैले, कति एउटा लुगा लगाएर हिँड्नु। कहिलेकाहीँ हामी पनि यस्तो गेटअप चेन्ज गरिदिउँ भनेर मैले चाहिँ गेटअप चेन्ज गरिदिएको साथीहरू। मेरो होइन यो अर्को जसको भए पनि लुगा लाउनै पर्ने होइन, जसको भए पनि लगाइदिएको। अनि हाम्रो एउटा दिदी चाहिँ गाउँ जानुभएको छ, उहाँ चाहिँ बिहेमा जानुभएको थियो। अनि हामी तिनजना मात्रै आएका छौँ घुम्नलाई चाहिँ। तर यस्तो बबाल ठाउँ छ नि, साँच्चै भनेको कसम राम्रो रहेछ कि यो ठाउँ। यतातिर बाइकबाट चाहिँ साउन्डहरू धेरै आएको होला बाहिरतिर होइन। अब रोडतिर हिँड्दाखेरि यस्तो चाहिँ साउन्डहरू कस्तो आउँछ नि त। अनि तीहरू चाहिँ अगाडि हिँड्नु भएको छ, म चाहिँ पछाडि भिडियो गर्दै हिँडिरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर सुझाव सल्लाहहरू प्रतिक्रिया दिनु होला र छिटो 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 लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। अनि हजुरहरूले साथ दिनु पऱ्यो, केही माया गर्नु पऱ्यो, मलाई पनि अलिक छिटो छिटो अगाडि बढाइदिनु पऱ्यो। सबैका यस्ता यस्ता जोडीहरू छन्,
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
हामी चाहिँ हेरेको हेरे, हामी त हेरेको हेरे गऱ्यो नि, के गर्नु होइन। तर यहाँ फोहोरहरू चाहिँ गर्न नपाइँदो रहेछ, यहाँको रुखपातको मात्र फोहोर हुँदो रहेछ, अरू चाहिँ सबै डस्टबिन ठाउँ ठाउँमा डस्टबिन राखिदिनु भएको रहेछ। त्यो डस्टबिनमा सनसिटी पार्क त्यो पनि राम्रो हो, सनसिटी पार्क पनि राम्रो हो। त्यता पहिला चाहिँ हामी त्यतातिर चाहिँ प्रायः गइरहेको हुन्छ। हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, पार्कतिर यस्तै हो नि त। फोहोरहरूको लागि चाहिँ यसरी ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिनु भएको रहेछ। कस्तो राम्रो राम्रो रहेछ सिस्टर। त्यो दाइसँग गएर आज यस्तो ह्यान्ड चाहिँ गरिहाल्छु म।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अनि फ्रीमा फोटो खिचेर आउनु पऱ्यो होइन। त्यो पारीतिर यस्तो खतरा बबाल फुल फुलेर रहेछ कि, लास्ट राम्रो फुल फुलेर रहेछ कि। पारीबाट जाने कि यहाँबाट जाने? उता हेर्नु न, उतातिर कस्तो राम्रो फुल फुलेर रहेछ। उताबाट चाहिँ कस्तो खतरा फुल फुलेर रहेछ। ओइ त्यो कहाँ हो क्या त्यो? उ त्यहाँ ऊ पारीदेखि उतापट्टि हो के त्यो पुल देखाइरहेको थियो। रह जाता है मेरी गलियों। अनि यस्तो साथीहरू होइन, अब चाहिँ हामी पार्क चाहिँ रिङ्गै घुम्छु रिङ्गै घुम्छु रिङ्गै घुम्छु। अहिले 2 बजेपछि फेरि ड्युटी जानुपर्ने हुन्छ म चाहिँ, त्यही भएर अलिक छिटो छिटो घुमेर हामी चाहिँ जानुपर्ने हुन्छ। हेर्नु न कस्तो दामी दामी यस्तै फुल फुलेको ठाउँ छ क्या त्यो पार्कमा नि। हजुर 1 बजिसक्यो? ओइ हो र, दिदीले मलाई 1 बजे भनेर मेरो साथै खाइदियो। यस्तै यस्तै फुल फुलेको पार्क छ क्या त्यो, तर त्यो कहाँ हो भन्ने कुरा थाहा छैन। तिमीलाई कहाँ चाहिँ बस्छ त हौ? सबैले होली दलेको छ। ओइ हामीलाई त, ओइ हामीले त एउटा टिका पनि लाएन त आज होलीमा, सब होली मनाइरहेको रहेछ है यता। कहाँ हो त्यो यार? कस्तो फुलै फुल थियो, कहाँ हो कहाँ हो? ऊ त्यो पुल तरेर अनि उता जानुपर्ने हो। हुन चाहिँ यस्तैमा हो, यही लाइन पल्लो छेउतिर होला कि। ओहो यतातिर बच्चाहरूलाई खेल्ने उयो पनि रहेछ है साथीहरू, ल्याउनु होला बच्चाहरूलाई खेलाउनु तपाईँहरूको छोराछोरी छ भने। अब मेरो त छैन, के गर्नु, मेरो छोराछोरी भएपछि म ल्याउँछु, अहिले चाहिँ छैन नि त, त्यही भएर मै आएको। भएको भए त म लिएर आउँथेँ हौ, लिएर इस। यहाँ चाहिँ यस्तो राम्रो रहेछ हौ ठाउँ, कस्तो खोला गनाए पनि तर घुम्नलाई चाहिँ एकदम बवाल रहेछ कि। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ उहाँ पारिदेखि हामी पसेको, अहिलेसम्म भेटेको छैन। जाऊँ न जाऊँ, उतै ऊ पल्लो छेउसम्मै जाऊँ। त्यसपछि त्यो हामीले मदन भण्डारी पार्क गएको थियो नि दिदी, त्यहाँ जाऊँ, पुग्छ त। अनि त्यो भेटेन भने चाहिँ अनि घरतिर जाऊँ, भेटेन त अब के गर्नु। यतातिर यस्तो बस्ने ठाउँहरू पनि रहेछ, हेर्नु न। यस्तो यही हो कि दिदी, यस्तै टराहरू पनि देखाइरहेको थियो, तर कहाँनिर त्यो दाइ भन्ने कुरो छैन। खतरा रहेछ हौ, यहाँ फोटो खिच्ने हो, बब्बाल रहेछ हौ। खिच्ने ल ल ल, फोटो खिच्नु भनेको नखिच्ने अरे। ओ यो साउन्डले चाहिँ मलाई गडबड गर्छ कि बेर, त्यस्तो चाहिँ हुनु भएन है साथीहरू, त्यस्तो चाहिँ हुनु भएन, यसलाई माइन्ड गर्नु भएन। त्यो यहाँ बचेको मात्रै हो। तर यही हो कि दिदी मदन भण्डारी पार्क कि मदन भण्डारी त होइन होला, त्यो त के हो? हो त मदन भण्डारी यही हो, तर त्यो चाहिँ कहाँ बस्छ के? उहाँ पारी उहाँ पारी
होइन होला, के हो?
फोटो खिच्दै रहेछ ऊ, उहाँ पारी देख्यो देख्यो, उहाँ पारी फोटो खिच्दै हुनुहुँदो रहेछ। टोइलेट पनि रहेछ है साथीहरू, यहाँ टोइलेटको पनि व्यवस्था रहेछ। ओइ दिदी, यहाँ भाँडाकुटी खेल्ने हामी पनि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
उयोभित्र हेर्नु न, त्यो दाईहरू चाहिँ उहाँ पारी रहेछ, त्यही दाईहरू हो के? भेट्ने भयो साथी हो, भेट्ने भयो भेट्ने भयो। त्यो दाईलाई त्यो ऊ देखाएर भए पनि म 25% डिस्काउन्ट दिन्छु। उहाँ पारी फोटो खिचिरहनु भएको कि त्यो दाइले चाहिँ। अनि हामी चाहिँ यताबाट घुम्दै घुम्दै आएको नि त। घुम्नलाई चाहिँ एकदम बवाल रहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने आउनु है, कसैको डेट बस्न एकदम पर्फेक्ट रहेछ ठाउँ। खोलाको बास्ना डेट बस्नु होइन, यो पशुपति खोलाको बास्ना लिने अनि त्यसपछि डेट बस्ने, डेटिङ बस्ने, दामी रहेछ ठाउँ। ल अब हामी चाहिँ त्यो दाइ भाटमा गएपछि भेट्छौँ है त। साथीहरू हामी चाहिँ आइपुग्यौँ। यहाँ हेर्नु न, यो चाहिँ फुल फुलेर पनि झर्ने बेला झरिसकेको छ कि, यहाँ के फुल हो यो होइन? त्यो दाइहरूले देखाउनु भएको फुल चाहिँ यहाँ हो। दाइहरू चाहिँ त्यहाँ फोटो खिचिरहनु भएको छ। त्यो दाइ त्यही दाइ हो, त्यही हो, त्यही दाइ हो, मैले देखिसकेँ, मैले चिनिसकेँ, त्यही दाइ हो। वा कस्तो खतरा फुल रहेछ हौ फुल नि। रेडी 1 2 3 गो। त्यो दाइहरू चाहिँ त्यहाँ मस्त बिजी हुनुहुँदो रहेछ। अनि हामी पनि अब एकछिनमा फोटो खिच्छौँ है त। त्यो दाइहरू चाहिँ एकदमै त्यहाँ फोटो खिच्नलाई बिजी हुनुहुँदो रहेछ के त्यो दाइहरू उहाँ दाइहरू
अरे कहना क्या चाहते हो?
दाइहरू चाहिँ फोटो खिच्न एकदम बिजी हुनुहुँदो रहेछ। अनि हामी पनि एकछिनमा खिच्छौँ भनेर हामी चाहिँ यतातिर हामी घुम्नलाई आएको छौँ। यतातिर एकछिन घुम्छौँ, त्यसपछि हाम्रो पनि टर्न आउँछ भनेर एकछिन जाऊँ न पल्लो छेउसम्म घुमेर आऊँ। अनि यहाँ चाहिँ तर बबाल रहेछ हौ फुल चाहिँ, यस्तो त्यहाँको फुल चाहिँ झरिसक्ने लागेको रहेछ कि, तर कस्तो राम्रो रहेछ कि बस्ने ठाउँहरू, मतलब घुम्ने ठाउँहरू एकदम बबाल रहेछ साथीहरू होइन।
तपाईँहरू पनि आउन सक्नुहुन्छ मदन भण्डारी पार्क, एकदमै पर्फेक्ट छ यहाँ चाहिँ। अनि आजको मेरो भिडियो चाहिँ यस्तै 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 ह्याप्पी होली गएँ साथीहरू होइन। आजको होली चाहिँ यस्तै यस्तैमा बित्छन् होला सायद। फुलहरू चाहिँ यतातिर राम्रो राम्रो फुलिरहेको रहेछ नि। यो आरुको फुल रहेछ है दिदी, यो आरुको फुलहरू रहेछ क्या, हेर्नु न त्यहाँ पार्क त्यहाँ पनि फुलेको रहेछ। अनि दाइहरूले चाहिँ यहीँ यहीँ बनाउनु हुँदो रहेछ क्या भिडियो, तर कस्तो भाइरल भइरहेको छ नि त यो पार्क, यो फुलहरूले गरेर होला। हेर्नु न यस्तो राम्रो फुल छ नि, के भन्नु र खै, यो फुल झरेर जान्छ। अनि यता चाहिँ पारी कतासम्म रहेछ हौ पार्क नि, आमाम कत्रो लामो पार्क रहेछ के, लास्टै लामो रहेछ पार्क। अनि अब हामी यो पार्क एक राउन्ड घुम्छौँ, अनि त्यो दिदीहरू जानुहुन्छ होला, अनि त्यसपछि हामी फोटो खिच्छौँ। मैले चाहिँ अहिले कपाल बाँधेँ किनभने मलाई भोक जस्तो थियो है, त्यही भएर कपाल बाँधिदिएको। अनि यो कहाँसम्म रहेछ त यो पार्क, यो पार्क फन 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 घुमेर त्यसपछि हामी जान्छौँ। आमा फुल त जताततै फुलेर छ हौ, खतरा खतरा फुल। मलाई यो गीतमा भिडियो बनाउनु मन लागेको थियो। नशे में हम नहीं है, ये जमाना सिला है, पानी भी पीता है। फुर्र पानी भएर त्यो दाइहरूलाई भन्नु पऱ्यो। यतातिर चाहिँ बबाल बबाल फुलहरू फुलेको रहेछ, त्यही भएर एकदमै भाइरल भाइरल भएको रहेछ यो ठाउँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। फर्किने? ए फर्किने पो रहेछ त। अनि यो सबै घुमेर देखाउँ भनेको एकचोटि अलिकति उतासम्म हिँड्नु न, अनि फर्केर फोटो खिच्ने अनि त्यसपछि जाने।
त्यही होला मेरो खोला।
घुम्न आएको मान्छे उतैसम्म जति छ त्यति घुम्ने होइन भने उतैसम्म पो भन्नुहुन्छ हौ। अनि हेर्नु न के हो जताततै यस्तो फुल फुल्दिएको, उसरी नफुल्दिएको भए हुन्थ्यो। हाम्रो पनि आइफोन भएको भए फोटो खिच्नुहुन्थ्यो। खिच्ने दिदी यहाँ खिच्ने हो, खिच्नेमा खिचौँ। ए यहीँसम्म हो क्यारे। अनि यहाँदेखि उता पनि होला, तर यहाँदेखि उता चाहिँ नजाऊँ है। अब पार्क चाहिँ एक स्टेप चाहिँ यहाँसम्म रहेछ, त्यहाँदेखि उता पनि छ कि त्यो चाहिँ थाहा भएन। त्यहाँ पारी अगाडिसम्म निस्क्यौँ, अनि त्योभन्दा उता छ भने एकचोटि हेर्थ्यौँ अनि फर्किथ्यौँ है। अनि लेट हुन्छ पनि भनिसक्नुभयो साथीहरू। ए पार्क त उतैसम्म रहेछ नि, टुटु टुटु परेको पार्क नै पार्क, पार्क नै पार्क, धेरै लामो रहेछ यो पार्क चाहिँ। अब हामीलाई अलिक हतार हतार पनि छ नि त, त्यो दाइहरूसँग चाहिँ एक दुईवटा फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर जानुपर्ने हुन्छ। लाउ न, लामो रहेछ हौ यो पार्क त, लास्टै लामो रहेछ हौ साथीहरू। यहाँबाट हेर्नु न, यहाँबाट उता पनि रहेछ क्या अझै। योभन्दा उता झन् दामी रहेछ हौ, पुरै रहेछ क्या यो खोला चाहिँ पारीसम्मै रहेछ। योभन्दा उता पनि राम्रो रहेछ पार्क चाहिँ।
नेपाली खाने
खाने पानी होइन फोहोर। अनि उहाँ के उतैसम्म जाने अहिले, उतैबाट कोटेश्वर निस्किने अनि त्यसपछि जाने।
ए
ल जाऊँ, एक दुईवटा फोटो खिच्नु जाऊँ न। अब हामी फेरि यतै फर्क्यौँ किनभने फोटो खिच्नु छ।
यहीँबाट यतै निस्किने हो कि अब?
अब यता चाहिँ नजाने रे, यता
अनि कहाँ जाने? यतै जाने?
फोटो खिच्ने क्यामेराम्यान त उहाँै छोडेर आइसक्यो हामीले। फोटो खिच्न
अब यसै जाने
यतै पल्लो छेउसम्मै जाऊँ भनेको दिदी फेरि यतैबाट निस्किने भन्छ, के गर्ने गर्ने। त्यही पनि हामी अहिले एकचोटि फोटो खिचेर चाहिँ अनि त्यसपछि सल्लाह गर्नुपर्छ है कताबाट जाने भन्ने। एकचोटि फोटो खिच्छ अनि त्यसपछि सल्लाह गर्छौँ। दाइ चाहिँ यहाँ एकदमै धेरै बिजी हुनुहुँदो रहेछ। म चाहिँ झन् दाइको भिडियो हेरेर आएको। एकदम यहाँ पोस्ट सिकाइरहनु भएको छ क्या दाइले चाहिँ। हामीलाई पनि अहिले टर्न आउँछ, हाम्रो नि यतातिर बिजी हुनुहुन्छ। अनि घरि यस्तो गर्नु भनेको छ, घरि यस्तो गर्नु भनेको छ, घरि यस्तो गर्नु भनेको छ दाइले। अब हाम्रो टर्न आउँछ होला एकछिनमा, अनि हामी पनि खिच्छौँ। यता हो त दाइ, हेलो गरिदिनु त।
हेलो, उहाँले फोटो खिच्न जानुभयो, एकदमै खुसी लाग्यो है।
तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
मैले तपाईँको भिडियो हेरेर आएको हो। अर्को टर्न पनि आउँछ है त। मैले चाहिँ उहाँसँग फोटो पनि खिचिसकेँ, अनि हामीले फोटो खिचेको तपाईँहरूलाई राखिदिएको फेरि हो। ल धन्यवाद दाई, हाम्रो फोटो खिचिदिनु भएकोमा। हस् हस्। हामी चाहिँ फोटो खिचेर पनि हिँडिसक्यौँ, अनि दाईलाई पनि भेट्यौँ, दाईसँग कुरा पनि गऱ्यौँ। अब एक दुईवटा यहाँ म भिडियो बनाउँछु, त्यसपछि हामी जान्छौँ। यस्तो दामी दामी फोटो निकालिदिनु भयो, पैसा पनि दामी नै गएको, फोटो पनि दामी नै खिचिदिनु भएको छ, राम्रो राम्रो फोटो खिचिदिनु भएको छ।
कसैलाई झलझल नगर्ने, आफू त सोझी र सिम्पलमा गर्ने।
साथीहरू हामी चाहिँ अहिले यहाँ भिडियो फोटो खिच्दै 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 हिँडेको छ। यस्तो बोबा लागेको छ नि फोटोहरू, एकदमै दामी दामी आएको छ। अनि दाइलाई मेरो भ्लगमा मैले स्वागत पनि गरेँ, यहाँ भएको सम्पूर्णलाई स्वागत गर्दै अब फेरि हामी फर्केको छौँ। अब यहाँ एक दुईवटा दाइ दिदीको भिडियो बनाइदिन्छु, अनि मेरो पनि भिडियो बनाउँछु, अनि एक दुईवटा फोटो मोबाइलबाट पनि खिच्छु, अनि त्यसपछि चाहिँ म जान्छु घरतिर। साथीहरू होइन, हामीले फोटो खिचेको कि फोटो खिच्दा नआएर पोज गर्दा पोजै नहुने कि, जसरी खिच्दा पनि पोजै नहुने भने होइन। अनि अब त्यही हो, आजको होली चाहिँ हाम्रो यस्तो भयो, रङ नलाइ नै होली जाने भयो। अनि यतातिर चाहिँ बेसरी होली मनाइरहेको रहेछ, डिजे सिजे बजाएर होइन, एउटा पार्कतिर यतातिर होली मनाइरहेको रहेछ कि खतरा। अनि त्यही हो, आजको हाम्रो होली चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामीले चाहिँ फोटोसोटो खिच्यौँ, घुम्यौँ पार्कहरू होइन, भाइरल पार्क आयौँ, अनि त्यसपछि घुम्यौँ, यस्तै त हो नि। अब फेरि मेरो चाहिँ 2 बजीदेखि ड्युटी जानुपर्ने हुन्छ। तपाईँहरू कपल्स हुन्छ भने चाहिँ एकदमै राम्रो बबाल ठाउँ छ कपल्सलाई घुम्ने चाहिँ, आउनु सक्नुहुन्छ, आएर भिजिट गर्नु होला होइन। कपल्सहरूलाई चाहिँ एकदमै मतलब घुम्नलाई एकदम आनन्द खालको ठाउँ रहेछ कि होइन। होइन, साथी साथी पनि आउनलाई एकदमै राम्रो छ, तर दुईजना आयो भने चाहिँ मजा हुन्छ नि त साथीहरू।
ओके। प्यारी समझ गई।
त्यही भएर तपाईँहरू आउनु सक्नुहुन्छ, आउनुहोस्, घुम्नुहोस्, जानुहोस्, एकदम राम्रो छ ठाउँ। ल अब चाहिँ हामीले फोटोहरू पनि टन्नै खिच्यौँ, भिडियोहरू पनि टन्नै बनायौँ, घुमघाम रमाइलो पनि भयो साथीहरू। अब यहाँ एक ठाउँमा फोटो खिच्नु बाँकी छ, त्यसपछि हामी जान्छौँ। तपाईँहरूलाई यहाँको लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने यहाँ अगाडि ठ्याक्कै यो अगाडिको तिनकुनेको पुल हो, त्यहाँबाट सिधै आउनुभयो भने यो पार्क भेट्नुहुन्छ। त्यो पार्क नछोडी जानुभयो भने भाइरल दाईहरू भएको ठाउँमा पुग्नुहुन्छ तपाईँहरू। अनि हामी चाहिँ पुगेर पनि भिडियो बनाएर पनि आइसक्यौँ, भिडियो त बनाएन, फोटो खिच्यौँ। अनि उहाँसँग भिडियो बनाउनलाई चाहिँ पाएन, किनकि एकदम बिजी, धेरै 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 बिजी हुनुहुन्थ्यो आज, अलिक प्याक प्याक नै थियो नि त, त्यही भएर उहाँ चाहिँ फुर्सद भएन। नेक्स्ट टाइम आएर म भिडियो बनाउने छु उहाँसँग पनि। अहिलेलाई चाहिँ यसो अलिकति भ्लगमा देखाइदिउँ, स्वागत गऱ्यौँ, अनि त्यसमै चित्त बुझाएर आयौँ। अर्को पालिमा चाहिँ म उहाँसँग भिडियो पनि बनाउने छु है त साथीहरू। ल अब यहाँ एक ठाउँमा फोटो खिच्छौँ, त्यसपछि हामी जान्छौँ। र हामी चाहिँ त्यो पार्कबाट निस्किसक्यौँ, किनभने दाइलाई चाहिँ एकदमै हतार, मतलब उहाँलाई ढिलो भइसकेको थियो, अनि त्यही भएर हामी चाहिँ निस्क्यौँ। अब मेरो पनि ड्युटी जाने टाइम भइसकेको छ नि त, अनि म पनि अलिक छिटो छिटो गरेर ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ निस्क्यौँ, एक दुईवटा फोटोसोटो खिच्यौँ। तर ठाउँ चाहिँ यस्तो राम्रो छ कि अझ उतैसम्म रहेछ कि पार्क चाहिँ। हामी चाहिँ पुरै चाहिँ घुमेनौँ, किनभने अलिक ढिलो पनि भइसकेको थियो, त्यही भएर हामी चाहिँ पुरै चाहिँ घुमेनौँ। नेक्स्ट टाइम आउँदाखेरि पुरै लिटरली घुम्ने चाल्ने आउँछ, अनि त्यो पनि तपाईँहरूले हेरिदिनु होला। अनि अब चाहिँ हामी रुम जाने तर्खरमा छौँ। अब रुम गएर भ्लग चाहिँ म रुम गएर इन्ड गर्छु, किनभने अब यहाँ नै त इन्ड गर्नु भएन नि त। अनि तर बब्बाल होली रमाइलो मनाइरहनु भएको छ यतातिर, त्यहाँ पनि अघि मनाउन आउनु भएको रहेछ। बसन्तपुर गएको भए झन् खतरा रमाइलो हुन्छ होला। अब बसन्तपुर जानु चाहिँ टाइम नै थिएन, किनभने बिदा थिएन नि त, हाम्रो बिदा थिएन, त्यही भएर बसन्तपुर चाहिँ गएनौँ। त्यता गएको भए झन् रमाइलो हुन्थ्यो होला सायद। हामी चाहिँ अनि अहिले यहीँ पार्क घुमेर फर्क्यौँ। यतातिर हेर्नु न, यतातिर होली मनाउँदै हुनुहुन्छ क्या उहाँहरू पनि, त्यहाँ अघि पनि मनाउँदै हुनुहुन्थ्यो। अब हामी चाहिँ गाडी चढेर घर जान्छौँ। ल त साथीहरू, अब हामी एकचोटि रुम गएर भेट्नेछौँ है त। ल साथीहरू, म चाहिँ रुममा आइपुगेर नि अब फेरि ड्युटी हुनुहुन्छ, किनभने 2 बजीतिर हुँदै थियो, 2 बजिसक्यो यहीँ, मार्छ होला मलाई। अनि आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होला? फेरि भने ह्याप्पी होली भन्दै आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर शुभ सल्लाह र प्रतिक्रिया दिनु होला। र आजको यस भिडियोबाट चाहिँ म यहीँ बिदा बाचाको साथ आजको भिडियोमा चाहिँ म यहीँ बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट चाहिँ बाई बिदा लिन्छु है त। हस्, बाई बाई।